यो 2082 सालको चाडपर्व लक्षित सहुलियत पसल चाहिँ हामीले हिजो अब 2082 साल भाद्र 30 गतेदेखि सञ्चालन गरेका छौँ। यो बागमती प्रदेशमा हामीले 4वटा स्थानबाट मात्रै हालमा सञ्चालन गरेका छौँ, तर हाम्रो लक्ष्य चाहिँ अहिले 10वटा स्थानबाट चाहिँ सेवा प्रवाह गरेर उपभोक्तालाई चाहिँ राहत दिने उद्देश्य थियो। त्यो चाहिँ अब अहिले देशकै विषम परिस्थितिको कारणले यस्तो अवस्था सिर्जना हुन गएको हुँदा अब हामीले अहिले यथावत रूपमा चाहिँ चलाइरहेका छौँ। तर हेरौँ अब यो सब परिस्थिति सामान्य भयो भने फेरि हामीले अब अन्य स्थानमा पनि फेरि सुचारू गर्नेछौँ। र अब हामीले यो जुन उपभोक्ताहरू चाहिँ एकदम डाइरेक्ट नै हाम्रो सेल्स काउन्टरमा गएर मात्रै चाहिँ यसरी खरिद गर्न सक्नुहुन्छ भने हाम्रो अनलाइन पोर्टल पनि छ कम्पनीको, nepalfoods.gov.np गएर पनि उहाँहरूले घरमै बसेर अनलाइन अर्डर गर्न सक्नुहुन्छ। र कहिलेकाहीँ अब जस्तो कुनै कुनै टोल समूहमा गएर उहाँहरूले चाहिँ हामीलाई चाहिँ हाम्रो यति समूहलाई चाहिँ यति खाद्यान्न चाहिँ आवश्यक छ भनेर त्यसरी चाहिँ उहाँहरूले माग गर्नुभयो भने हामी घुम्ती सेवा पनि सञ्चालन गर्छौँ। र कहिलेकाहीँ अनलाइनबाट जस्तो यो एन्ड्रोइड मोबाइलबाट अनलाइन अर्डर गर्न नजाने उपभोक्ताहरूको लागि पनि अब हामीले उहाँहरू यहाँ आएर नै हामी अनकलमै पनि हामीले उहाँहरूलाई चाहिँ सेवा दिन्छौँ। र घुम्ती सेवा, अनलाइन सेवा, अनकल सेवा र उपभोक्ताहरूले डाइरेक्ट हाम्रो बिक्री कक्षमा चाहिँ पहुँच पुग्ने उपभोक्ताहरूले चाहिँ यहाँ आएर पनि सेवा लिन सक्नुहुन्छ। अब यो नेपाल सरकारको निर्देशन हो, हामी नेपाल सरकारको कम्पनी भएको हुनाले यो चाडपर्वको बेलामा विशेष गरेर खाद्यान्नहरूमा चाहिँ अत्यधिक रूपमा मूल्य वृद्धि हुने भएकोले यसलाई चाहिँ एउटा स्थिरीकरण गर्ने उद्देश्यले विशेष पर्व भयो अब हिन्दूहरूका महान पर्वहरू बडा दसैँ, तिहार, छठ र नेपाल सम्बत लगायतका पर्वहरूमा जुन मूल्य वृद्धि हुन्छ त्यो वृद्धि हुनको लागि चाहिँ हाम्रो मूल्यले चाहिँ एउटा स्थिरता कायम गरोस् भन्ने चाहिँ हेतुले हामीले प्रत्येक वर्ष नै यस्तो चाहिँ सुपथ मूल्यका पसलहरू सञ्चालन गर्छौँ। हिजो चाहिँ हाम्रो यो बिक्री कक्षहरूमा उपभोक्ताको उल्लासपूर्ण सहभागिता छ र सेवा जुन लिन आउनुभएको छ उहाँहरूलाई पनि छिटो छरितो रूपमै अब त्यस्तो लाइन बस्न नपर्ने तरिकाले पनि हाम्रा बिक्री कक्षहरूमा त्यसरी चाहिँ व्यवस्थापन गरिरहेका छौँ। उपभोक्ताहरूलाई पनि हामीले पनि यो सोध्छौँ, फिडब्याक लिन्छौँ, कस्तो छ सेवा, मूल्य पनि कस्तो छ भनेर पनि सोधेर आउनुहुन्छ। उहाँहरूले पनि बजार मूल्यभन्दा चाहिँ कम छ र गुणस्तरीय छ भनेर पनि उहाँहरूले चाहिँ अब राम्रो चाहिँ फिडब्याकहरू दिइरहनु भएको छ।
यहाँ पाइने मुख्य खाद्यान्नहरूमा चाहिँ के के तपाईँहरूले अहिले वितरण गरिरहनु भएको छ अथवा सेल्स?
अब हामीले अहिले चाहिँ जस्तो उपभोक्ताको भान्सामा प्रयोग हुने लगभग सबै किसिमको अत्यावश्यक खाद्य वस्तुहरू चाहिँ विभिन्न किसिमको दाल, चामल, तेल गरेर 51वटा खाद्य वस्तुको चाहिँ बिक्री वितरण सुरु गरिरहेका छौँ। त्यसमा चाहिँ हामी चामल चाहिँ हाम्रो 7-8 किसिमको चामल छ, दालहरू 4 किसिमको छ। हामीले विशेष गरेर यो दाल चामल मात्रै नभएर अब जस्तो कर्णालीको स्थानीय उत्पादनहरू, रैथाने उत्पादनहरूलाई पनि खरिद गर्दाखेरि किसानहरू पनि आफ्नो कृषि पेसाप्रति चाहिँ उनीहरू उत्साहित हुने र आम्दानी हुने र हामीले खरिद गरिदिने भए पछाडि उहाँहरू खेतीतर्फ पनि आकर्षित भएको हुनाले विगत 2-3 वर्षदेखि अहिले हामीले चाहिँ किसानहरूको रैथाने उत्पादनहरू पनि खरिद गरेर काठमाडौँ उपत्यकाका उपभोक्ताहरूलाई चाहिँ त्यसरी चाहिँ उपलब्ध गराइरहेका छौँ। र अब हामीले दालहरू, तेलहरू लगायत मसलाजन्य आइटमहरू पनि हामीले बिक्री वितरण गरिरहेका छौँ। अब छुटको सन्दर्भमा भन्नुपर्दा प्रति केजी अब 5